जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रमुख ट्राफिक प्रहरी निरीक्षक राजन लम्सालले ट्राफिक व्यवस्थापनमा विराटनगरको सिटी सफारी प्रमुख समस्या रहेको बताएका छन्। एक हप्ता अगाडि मात्रै सरुवा भएर आएका मोरङ ट्राफिक प्रमुख लम्सालले मोरङका सञ्चारकर्मीहरूसँग आइतबार बिहान परिचयात्मक कार्यक्रममा विराटनगरमा दिन प्रतिदिन बढ्दै गइरहेको सिटी सफारीले ठूलो समस्या निम्ताउने समेत बताएका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
यसका लागि ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरणमा केन्द्रित भएर मोरङको ट्राफिक व्यवस्थापनमा लागिपर्ने बताएका छन्। ट्राफिक प्रहरीको अधिकतम परिचालन, प्रभावकारी व्यवस्थापन, शीघ्र र सहज सेवा पहुँचको व्यवस्थापन मिलाएर ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरणमा लागिपर्ने उनले बताएका छन्। ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरणको लागि सबैको साथ सहयोगको खाँचो रहेको उनको भनाइ छ। विराटनगर महानगरपालिकाको समन्वयमा विराटनगर क्षेत्रमा ट्राफिक लाइट राख्ने तयारी गरिएको उनले जानकारी दिएका छन्। आउँदै गरेको चाडपर्वमा हुने सवारी चाप व्यवस्थापन, दुर्घटना न्यूनीकरण तथा यात्रुलाई पर्न सक्ने विभिन्न समस्यालाई सम्बोधन गरी सहज यात्राको प्रबन्ध मिलाउन सुरक्षा योजना पनि चाँडै ल्याउने उनले बताएका छन्। उनका अनुसार योजनाको प्रभावकारी व्यवस्थापन गर्न थप जनशक्ति परिचालन, चेक जाँचमा कडाई र नागरिक सहायता कक्ष स्थापना गरी सेवा प्रवाह गरिने बताएका छन्। विराटनगरको सिटी सफारीलाई नियन्त्रणमा ल्याउनको लागि म एक्लैले नसक्ने र यसमा सबैको साथ सहयोगले मात्रै ट्राफिक व्यवस्थापन गर्न सकिने लम्सालको भनाइ छ। विराटनगरको ट्राफिक चोकमा रहेको पुरानो जीर्ण भवन अहिले विराटनगर 2 स्थित विराट नर्सिङ होम छेउ पन्जाबी पेट्रोल छेउमा अहिले भाडाको घरमा मोरङ ट्राफिक प्रहरी बसेको छ। Our विराटनगर डट इनका लागि प्रेम देवान, विराटनगर।